हेलो, के छ तपाईँहरूलाई स्वागत छ फेरि नयाँ भिडियोमा। सिधै गाउँदेखि स्वागत गरेँ तपाईँहरूलाई। यहाँ आज चाहिँ फेरि हजुरआमाले काठमाडौँ जाने भन्दै हुनुहुन्थ्यो, फेरि बाख्रा ल्याउनु भएछ, कराक्को करेछ। अघि चाहिँ घाम लागेको थियो, म चाहिँ एकछिन सुत्दैको, सर्ट पानी परेछ फेरि, सेम सेम पानी। फेरि यहाँ कहाँबाट आयो नयाँ कुकुर? काललाई साथी भएन भनेको कहाँबाट आएछ यो? बिस्कुट खान्छस्? बिस्कुट खालै जस्तो छ यसले, पक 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 पक। सानो कुकुर खेल्नलाई बोर भएर बसिरहेको छ यो पनि। ओइ ओइ आयो ल दुईजना साथी। गाउँमा चाहिँ यस्तै हो, हुन त अहिलेको मौसमै त्यस्तै हो। गाउँ के भन्नु, गाउँ भन्नु सहरमा पनि त्यस्तै हो। अहिले एकछिन घाम लागिरहेको थियो चर्को, अहिले फेरि पानी भएर फेरि शीतल भइरहेछ। मासतिर लेकतिर जान पाए आनन्द हुन्थ्यो, तर बाइक छैन अहिले। के भयो हजुरआमा? हजुरआमा आफ्नै तालमा हुनुहुन्छ। बिस्कुट खाने तिमीहरू? बिस्कुट आइज आइज आइज। आउँदैन, यिनीहरूलाई बिस्कुट दिनु पर्यो एक एकवटा, म हुन्जेल खाओस्। अघि वास्ता गरिरहेको थिएन, अहिले बिस्कुट दिने बित्तिकै यता छ यता। दुइटै सेम टु सेम रहेछ फेरि कालो। हजुरआमा, अनि काठमाडौँ जाने भन्ने त अनि नयाँ लिनुभएछ त फेरि?
के पिसी पिसी पानी आइज।
काठमाडौँ जाने भनेको त नयाँ लिनुभएछ त।
मोजी
यो बाख्रा
लाने
लाने पो? ए
राख्ने लाने।
लाने हो।
कुकुर सँगसँगै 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 आयो।
अहिले चाहिँ बजु नाति डुल्दै गाउँ होइन त?
ए हो, बोजू राम्रो लुगा लगाएर आएन, राम्रो लुगा लाउनु ठाउँ छिर्नुपर्छ यस्तो बोजूले त।
हो कि होइन त? ए गाउँमा यस्तै त नि हजुरआमा।
आमाले
अब उता काठमाडौँमा खिच्ने नि त फेरि घुम्न गएर।
काठमाडौँमा जाने घुमेर
अब यस्तै हो, बुढाबुढी हजुरबा हजुरआमासँग पनि डुल्नै पर्यो होइन त हजुरआमा?
हो हो,
कति अरू केटाहरूसँग मात्रै डुल्नु त,
घुम्ने यस्तो जङ्गल
कहिलेकाहीँ अर्कै एक्सपिरियन्स हुन्छ।
जङ्गल घुम्यो, जङ्गल जङ्गल।
अब हजुरआमासँग पनि डुलिदिउँ न त, अब कहिले कता गइन्छ थाहा नै हुँदैन यो लाइफमा होइन, त्यही भएर डुलिराख्नुपर्छ, रमाइलो हुन्छ, मेमोरिज हुन्छ।
खेततिर साफ गर्छु, घरहरू साफ गर्नु जानुपर्छ।
आज यही बाटोहरू हामी वाम्बु र म डुलेको थियो। अहिले अघि भिडियो पठाएको वाम्बुलाई, वाम्बु चाहिँ पुरा जापानको स्कुलमा ल्याङ्ग्वेज स्कुल पढ्दैछ, दाइ चाहिँ यता हजुरआमासँग डुल्दैछ होइन त?
कहाँ कहाँ आयो आयो। ए
त्यो अस्तिको भाइ क्या,
हो, ए त्यो भाइ बोल्यो।
त्यो भाइ चाहिँ उता जापानको स्कुलमा पढ्दैछ,
ए अँ त्यसले कुरो गर्यो।
जापानिज भाषा क्या।
आमामामा,
अनि त्यही भने क्या हामी चाहिँ डुल्दै, ऊ चाहिँ उता स्कुलमा भनेको क्या।
ए ल ल ल,
यता पनि यो घरहरू छ, पारी भिर।
हामीले ढुल्दै घुम्दै
यता काले, यता चाहिँ यो चाहिँ यहाँ पनि राम्रै रोड बनाएको रहेछ त।
पारे।
रोड क्या रोड।
ए यसै रोड आयो।
तल चाहिँ खेती गरेको रहेछ अलिकति बिजनेस मोटिभले।
ए बेल बेलामा साथी फोन गर्छ।
गर्नु परिहाल्यो नि त नि, होइन त?
पहिला कति हिँड्यो कति त्यो गर्यो।
गर्यो तल
ए छोरो हामी जतै घुम्दै खाँदै
घुम्दै खाँदै त हो नि,
घुम्दै खाँदै आमा छोरो हिजो बल्ल बल्ल आएको साथी।
बल्ल बल्ल होइन त? त्यही त हो नि, अब भएको बेलामा डुल्नु पर्यो।
अब
ओहो
कति बेलामा जाने हो फेरि कहिले?
भर्खरै गएको छ,
यताबाट
बारेर गएको।
राम्रै त होला नि। तेरिका यस्तै हो, पुरै काँडा हुन्छ यसो लिपोमा चाहिँ टन्नै रहेछ, तर अप्ठ्यारो ठाउँमा रहेछ। पैसोले पनि खाइयो है त। हजुरआमा पनि टिप्दै हुनुहुँदो रहेछ।
स्यालोको घारीमा पर्लो त पर्लो जारीमा विचार गर्दा नारीमा भनेर गीत गाउँथ्यो उहिले।
खानु खानु,
हिजो बुनेर यति ल्याइदियो मैले, धन्यवाद आमा भन्दै थियो।
धन्यवाद भन्दै थियो।
उतो छ थुप्रो पोहोर यता आयो आएन बस्ने बेलामा आयो।
यसो आयो तल बोलाउँदैछु तपाईँलाई।
कहाँ सुन्दिनँ, कहाँ रहेछ खोइ? यता यता बेसीतिर खालिदिउँ ल हिउँला अनि खाली
यो चाहिँ पारी हजुरआमाको जग्गा, खेतहरू थियो पहिला, अहिले चाहिँ जङ्गल भएछ।
क्याउ क्याउ
यहाँनिर चाहिँ दामी
अनि खाली
कटहर फलिरहेको छ।
हो मिलाङ खाउ त खाउ कटार किन्दैन रोल धारा लगी ए ठुलो मुली बाहिर हामी आउने
कटहर चाहिँ अस्तिको पालि हामीले पनि खाएको थियो, यता साइडको मामाले बाजेले त्यो टन्नै ल्याउनु भएको थियो कटहरहरू। लोकल कटहरहरू मिठो हुन्छ यहाँको। पारीको जग्गा तपाईँको
त्यो पहिरो रागी त्यो रुख सबै त्यो गहिरो त्यो डाँडो चाहिँ लगेछ।
जङ्गल भएछ त, तपाईँको त जङ्गल भएछ त, जङ्गल भएछ त खेत त, खेत त जङ्गल भएछ त तपाईँको।
के अरे त्यो जङ्गल हेर्नु चाहिँ पुरे उता डाँडोभरि पुरेछ। उयो गहिरो उयो गोर्खो बाँध पनि हाम्रै हो।
ए
उयो डाँडा उयो डाँडै त्यो डाँडै जोडेछ है त्यसले के
गाउँमा चाहिँ यस्तै हो, गर्ने मान्छे नभएपछि होइन हजुरआमा, गर्ने मान्छे छैन, यस्तै त हो नि।
जङ्गल।
यो घर चाहिँ दामी नै रहेछ है, टन्न फलफुलहरू रोपेको, रुख पनि दामी रहेछ, टन्न फलफुलहरू रोपेको रहेछ, माछा पोखरी पनि रहेछ। हजुर मजाले बनाउनु भएको रहेछ। यहाँ चाहिँ खोलाको लोकल माछा राख्नु भएको छ अरे।
माछा चाहिँ कहाँ राख्नु त भएको छ, कहाँ हो त, कहाँ हो कहाँ हो देखिँदैन। गाउँमा तर यत्तिको चाहिँ टक्क बनाएर बस्नु पायो भने रमाइलो हुन्छ। हर सिजनमा फलफुल फलिहाल्छ। घर पनि पुरानो स्टाइलको टक्क, पुरानो र मोडर्न मिक्स, बाहिरबाट प्लास्टर गरेको। त्यही हो, हामी चाहिँ
नापो भन्दै भने ड्याक बाख्रा
हजुरआमाको नयाँ बाख्रा भिज्छ भनेर हामी चाहिँ छिटो छिटो जाँदैछौँ। पानी चाहिँ ठुलो पर्छ भनेर।
हजुर बिहानै आउनु लगेर आऊ।
चम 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 पानी आयो, पानी बाख्रा भिज्छ भनेर हामी चाहिँ हतार हतार। ल ल म जान्छु। ल ल ल म चाहिँ छिटो गएर बाख्रा हालिदिनु पऱ्यो। हावा चल्यो, ठुलो पानी पर्छ जस्तो छ, भिजिसकेछ। पक पक पक। ल। ओइ आनन्द भयो बल्ल। नन स्टप आएको हतार गर्दै। के हो के भयो? आमा मैले फेरि खत्तम गरिदिएँ।
भुट्यो मकै भुट्यो नातिले
मकै भुट्नु परेन त नि हजुरआमा।
मकै भुट्ने, मकै भोटमा खाने आमा छोरा। पट्यो पट्यो राम्रो
हल्का अब गाउँमा मकै भटमासको फिल पनि लिनै पर्यो, नत्र फेरि के गर्नु, गाउँ आएको केही मतलब हुँदैन।
खानु पानी आएको छ मकै भोटमा भुटेको छ भन्न।
यही हो खाजा होइन त हजुरआमा? खाजा
पानी आएको छ मकै भोटमा भुटेको छ।
पानीमा खानु पऱ्यो भनेको पानी त रोकेछ, घाम लाग्यो।
घाम लाग्यो त। बाख्रा मरेन भने थाहा छैन, कहाँ कहाँ गाड्नु पर्यो पर्यो। आज बोल्नु खै
हजुरआमाको मकै चाहिँ निक्लेन बाहिर होइन त हजुरआमा?
के अरे
मकै निक्लेन होइन त, उम्रेन। अब उम्रिन्छ कि न?
उम्रेन लु होस् होस् हौ।
एकदमै पातलो भएछ, बाक्लो हुनुपर्ने, बाक्लो भएर झन् साइड साइडको निकालेर उ गर्नुपर्ने। यहाँ चाहिँ छेउछेउको निकालेर अर्को ठाउँमा सार्दैछौँ हामी।
आमाको के के हो के के हो।
मकै चाहिँ
आमा के के निकालेर रोपेको आमाको काम छैन।
मकै राम्रो भएन होइन योपालि, मकै राम्रो भएन त्यसो भए।
खै घुम्दैन यस्तै काम रोप्छ होला अब काम छैन
यहाँ चाहिँ फर्सी, यो चाहिँ आल्चाको बोटो पुरा दानाहरू लाग्न थालेछ।
छैन, के के गर्नु मन लाग्यो त्यो के गर्ने। आमा होस्
काँक्रो हजुरआमा, काँक्रो नरोप्नु हो, काँक्रो काँक्रो अँ
है के अरे काङ्रो ऊ रोपेको त्यतै त्यतै यो रोप्नु त्यता
त्यो फर्सी होइन, कहाँ रोप्नुभयो खोइ?
ऊ त्यहाँ रोप भित्तामा
ए त्यो भित्तामा।
त्यो बिउ ल्याएर रोपेको कोही के गरेको है काठमाडौँ जानु पनि सबै कुरा
अस्तिको पालि काँक्रो चाहिँ यहाँ मजाले फलेको थियो हजुरआमाको। अम्बो मैले टन्नै खाएको थियो काँक्रो चाहिँ। अस्तिको पालि त ठ्याक्कै सिजनमा परेछ काँक्रो, अम्बा, कटहर, लोकल पाइनएप्पल समेत खायौँ हामीले,
मामाहरूले देख्छु होला यसले गरेको काम छैन आमाको के के गर्यो लिएर आउनु फर्केको फर्कियो केही उम्रेको उसले गर्दा
सबै खायौँ। अघि बेसीबाट त्यहाँ बज्यूले दिनुभएको अलि धेरै, यो त गिलो भएछ यार। अघि हतार हतारमा आउँदा यता अलिअलि ठोकेको थियो, अलिअलि झरेको थियो, खत्तम भएछ, गिलो भएर। आजको भिडियो चाहिँ अब यति नै रहेको छ। चाँडो हालेर सुत्ने हो, अनि तरकारी पनि पकाउनु पर्ने छ।
आमाको ठाउँ यस्तो
ओइ अँध्यारो हुन थालिसक्यो, 5:30 जस्तै भएर होला, 5:30 6 बजिरह होला, अँध्यारो भइसक्यो।
आमा राख्दिनँ राख्दिनँ भन्छ
अब यति नै हो, होप भिडियो इन्जोय गर्नुभयो होला, हेर्दै गर्नु होला। Take care.
मम्मीले राख्दिनँ।